आउनु त साथीहरू, सबैजना आउनु त, सबैले चाबी छ नि।
ल सबैजना आउनु त यता यतापट्टि। 3 लाख रुपियाँ खाएको थियो, त्यो मैले मलाई तिर्न नसकेर अनि त्यसले मलाई यसो गरेको भनेर
सबै।
मैले फोन गरेँ है, फोन मेरो रिस उठेको कुरो त कहाँ कहाँ पुग्यो। अनि हिजो फोन गरेर हो के भन् त।
उहाँलाई हामीले तालाबन्दी गर्नुको कारण चाहिँ उहाँलाई पटक पटक हामीले सुध्रिने अवसर दिँदा पनि उहाँ नसुध्रेको हुनाले हामीले बाध्य भएर चाहिँ हामीले आज यहाँ चाहिँ ताला लाउन बाध्य भएका छौँ। हामीले यो चाहिँ यहाँको यो स्वास्थ्य चौकीको इन्चार्ज श्याम शाह चाहिँ सर हुनुपर्छ भन्ने माग चाहिँ के हो भन्दाखेरि उहाँको चाहिँ यो कार्यालय अवधिमा समयमा कार्यालयमा नरहिदिने, नबसिदिने अनि आउने हाजिर गरेर जाने, आफ्नै निजी क्लिनिक सञ्चालन गर्ने उहाँको चाहिँ यो छ भनेदेखि अर्को कुरो उहाँको चाहिँ आफ्नै सुमो गाडी, उहाँ चाहिँ आफ्नै सुमो गाडीमा चाहिँ आफै ड्राइभिङ गर्ने, ड्राइभिङ गरेर चाहिँ उहाँ चाहिँ के अरे कहिले धरान, कहिले विराटनगर, कहिले काठमाडौँ दौडिरहने, यहाँ चाहिँ सेवाग्राहीहरू आउँदाखेरि उहाँलाई नभेट्ने, यहाँको जनताहरूले चाहिँ स्वास्थ्य सेवा चाहिँ नेपाल सरकारले दिएको निःशुल्क स्वास्थ्य सेवाहरू चाहिँ प्राप्त नगरेको हुनाले हामीले चाहिँ यो उहाँको यो अत्यन्तै ज्यादती भएको हुनाले हामीले योभन्दा पहिले
प्रतिनिधि आएर चाहिँ होइन
अनुरोध गरेर खोल्नु।
निजलाई चाहिँ कारवाही गर्ने शर्तमा।
ठ्याक्कै चाहिँ आउने हाजिर गर्ने गएर निजी आफ्नो क्लिनिक सञ्चालन गर्ने, क्लिनिक तल बजार चोकमै छ। अनि स्थानीय हो, होइन स्थानीय उहाँ चाहिँ यहाँको मान्छे चाहिँ होइन, पछि चाहिँ फेरि यहाँनिर घर के अरे उ गरेर घर बनाएर हुन चाहिँ फेरि छैन। त्यसो भएको हुनाले अरू चाहिँ अर्को कुरो यहाँ चाहिँ सेवाग्राही आउने जनता आएको बेला यसो जाँच्ने ओर्ने, अनि त्यसपछि तपाईँको यहाँ चाहिँ तपाईँको उसलाई मिल्ने औषधि छैन, मेरो क्लिनिकमा झरिहाल्नु, अब अनि क्लिनिकमा लाने र अनि ढाड सेकिन्जेल चाहिँ जनतालाई चाहिँ त्यसरी रकम असुल्ने यो ज्यादती उहाँको। अनि त्यस पछाडि उनको श्रीमती पनि भर्खर उनको पनि अब म्याद थप गर्नुपर्ने अरे के भन्ने कुरा सुनिएको छ, उनको पनि अब म्याद थप हुँदैन भन्ने चाहिँ हाम्रो सुन्नेमा आएको। अब चाहिँ अनि अर्को कुरो के हो भने एउटा यहाँ मिना कार्की भन्ने पनि हुनुहुन्थ्यो अनमी, उहाँ पनि कति भयो साथीहरू निकै लामो समय भयो नि काठमा गएको।
छुट्टी त्यस्तो केही थियो कि थिएन?
आज छुट्टी थिएन, हामी चाहिँ आज शुक्रबार हो, हाफ चाहिँ थियो, तर हामीले कार्य यो सञ्चालन हुनुभन्दा आधी घन्टा अगाडि 10:30 बजेबाट आएर चाहिँ हामीले ताला लगाइदियौँ।
निमित्त पनि गरेको छ कि यसले चाहिँ स्वयंसेवीको पैसा चाहिँ जब यो त्रियुगा नगरपालिकाबाट आउने पैसा चाहिँ जति पाउने स्वयंसेविकाले पाउने मासिक 1500 पाउँछ नि, त्यो पैसा चाहिँ सबै पैसा पेस गरेर उसले पैसा बुझेर ल्याएछ। यहाँको स्वयंसेविकालाई चाहिँ त यो महिना उपस्थित होइन, त्यो महिना उपस्थित होइन भन्नेको हिसाबले वार्षिक हेर्दा 15,000 पाउने ठाउँमा।
म एउटा इन्टरभ्यू लिन्छु ल।
बाहिर निक्लिनु होला, अलिकति बाहिरै निक्लेर सबै यो उसमा चाहिँ कैद भएको।
भनेको ऊ कहिल्यै पनि कार्यालयमा नबस्ने। अब यहाँ आएको पेसेन्टहरूलाई पनि जहिले पनि क्लिनिक जुन पाउनुपर्ने, अब स्वास्थ्य चौकीबाट जुन सेवा पाउनुपर्ने, निःशुल्क औषधि उपचार पाउनुपर्ने हो, त्यो पनि पाएको छैन। ऊ नबसिदिइसकेपछि कसरी पाउँछ हेर्नु, उनी बसिँदैन कहिल्यै।
जस्तै हाम्रो घर त बरु यहीँ नजिक छ होइन, यहाँ हामी यहाँ कुनै पनि यहाँ स्टाफहरू पाउँदा कति खुसी हुन्छौँ। कुनै बेला बच्चा बिरामी हुँदा पनि झन् टाढाबाट आउँदाखेरि आउने हाम्रो यहाँ जनताहरू आउँदाखेरि त यहाँनिरको स्टाफहरू नपाउँदा कति होइन समस्या पर्दा हामीलाई भगवान् स्वरूप हुन्छ कि। अनि बिरामी परेकोलाई कहिले पनि रेफर गरिदिँदैन क्या, साह्रो सिरियस बच्चाहरू पनि। अब हाम्रै अस्ति यहीँ नजिकै आफ्नै हाम्रो फुच्ची सानो जन्मेको के एकदम सानो वेटको त रेफरै गर्दैन, यहीँ ठिक हुन्छ वेट पनि गराइदिनु भन्यौँ, हामीले गरेन अनि रेफर पनि गर्दैन, हामीले नर्सिङ होमसम्म पुऱ्यायौँ।
तपाईँहरूलाई पटक्कै चित्त बुझ्दो सेवा उपचार भएको छैन?
केही भएकै छैन, यो एउटै भएको छैन। मैले योभन्दा अगाडि यस्तो कान चेक गर्नुपर्ने थियो, लेन्स नै छैन भन्दै भने कि हुँदैन नि, कि त्यो सरकारले नपठाइएकै हो कि हुँदै हुँदैन कि। यहाँ जति स्टाफ छ नि हामीले त्यति सुविधा पाउने खालको मेडिसनहरू पाउनु पर्यो। जस्तै यहाँनिर यो म आएर हेरेकै हो, यहाँनिर खालि कुनै पनि स्टाफ हुनुहुन्न।
भन्नुहोस् त।
अब जस्तै यहाँनिर हेल्थ पोस्ट खुल्ला हुने, स्टाफ नहुने, त्यो सम्म स्थिति भएको। यही साउनेमा म कसैको ऊ पनि हेर्दिनँ, यहाँ धेरै नै उ भएको छ। अगाडि श्यामलाई एक्लै आएर।
मैले अब कारवाही अगाडि बढाइसकेको छु। नगरपालिकाको हाकिमसँग पनि कोर्डिनेसन गरेर मैले पठाइसकेको छु।